कक्षा 11 को भाइ बहिनीहरूलाई फेरि हामी स्वागत गर्न चाहन्छौँ। आज हामी कक्षा 11 को इङ्ग्लिस, कम्पलसरी इङ्ग्लिस युनिट 2 है, कम्युनिकेसनको बारेमा नेपालीमा यसको भाव अनुवाद हामीले तपाईहरुको बीचमा प्रस्तुत गर्न गइरहेका छौँ। र यो विशेष गरी नेपालीमा यसको भावानुवाद गरिसकेपछि तपाईलाई अंग्रेजीमा पनि के भनिएको यसको सार बुझ्न सजिलो भयो भने तपाईलाई पाठलाई बुझ्न अझ सजिलो हुनेछ। र यसको अंग्रेजी र पुरै नेपाली अर्को पाठ, पुरै पाठको अभ्याससहित पनि अर्को पाठ पनि तपाईहरुको बीचमा अपलोड गरिएको छ र त्यसको चाहिँ भिडियोको लिङ्क तल यसै मुनि डिस्क्रिप्सन बक्समा दिएको छ। तपाई त्यहाँ क्लिक गरेर पुरै अन्य अरू भिडियो पनि हेर्न सक्नुहुन्छ। अब हामी सुरु गर्नेछौँ कम्युनिकेसन है, यो सञ्चार। यहाँ एउटा निबन्ध छ जसले लेखनमा विशेष विषयवस्तु भेटाउन फ्री राइटिङलाई एक प्रभावकारी तरिका भनेर व्याख्या गर्छ। यसको नेपाली अनुवाद चाहिँ यस्तो छ। तपाईलाई अब यो नेपाली भाव अनुवाद हामीले सुनाउनेछौँ। लेखन सुधार गर्ने सबैभन्दा प्रभावकारी तरिका भनेको नियमित रूपमा फ्री राइटिङ अभ्यास गर्नु हो। हप्तामा कम्तीमा 3 पटक यसलाई कहिलेकाहीँ स्वचालित लेखन अथवा एक किसिमको अल्लमल्ल एउटा बोलाइ वा झ्याउलो लेखन पनि भनिन्छ। विचार भनेको 10 मिनेटको लागि पछि बढाएर 15 वा 20 मिनेट लेखिरहनु हो। कुनै पनि हालतमा रोकिनु हुँदैन। छिटो लेख्नुहोस् तर हतार नगरी। पछाडि फर्केर हेर्न, केही काट्न, हिज्जे सोच्न, कुन शब्द वा विचार राख्ने सोच्न वा लेखिरहेको कुराबारे सोच्न कहिले रोकिनु हुँदैन। यदि तपाईलाई शब्द वा हिज्जे याद आएन भने त के लेख्ने हो भन्ने थाहा नभए मलाई थाहा छैन भनेर लेख्नुहोस् वा कुनै चिन्ह कोर्नुहोस्, जे भए पनि लेखिरहनुहोस्। यदि तपाई अड्किनुभयो भने म के लेखौँ मलाई थाहा छैन भनेर बारम्बार लेख्नुहोस् वा पछिल्लो शब्द नै दोहोऱ्याउनुहोस् वा केही पनि अन्य शब्द पनि लेख्न सकिन्छ, तर अवश्य लेखिरहनुहोस्। फ्री राइटिङ अभ्यास महत्त्वपूर्ण हुन्छ। यो यस्तो लेख हुनुपर्छ जुन अरूले पढे पनि तपाईलाई कुनै असर नपरोस्। यो समुद्रमा बोतल हालेर लेख पठाउनु जस्तै हो। सामान्य कक्षको उल्टोमा विपरीतमा जहाँ शिक्षकले अधिकतम प्रतिक्रिया दिने गर्छन्, फ्री राइटिङले तपाईलाई कुनै प्रतिक्रिया नदिए र मद्दत गर्छ। जब म कसैलाई फ्री राइटिङ दिन्छु, म पढ्न सक्छु तर चाहेन भने पढ्दिनँ, पढे पनि कुनै प्रतिक्रिया दिँदिनँ, कुनै टिप्पणी गर्दिनँ र कुनै छलफल गर्दिनँ। मुख्य कुरा फ्री राइटिङ कहिले मूल्याङ्कन हुनु हुँदैन। यहाँ एउटा उदाहरण छ जुन केही हदसम्म मिलेको छ। कहिले काहीँ त झनै अल्मलिलो हुन्छ, एउटा अल्मलिने कुरा हुन्छ जुन ठिकै हो। म अहिले के लेखौँ भन्ने कुरा मात्र मेरो दिमागमा छ। यो पहिलो पटक हो। आज आकाशमा चाहिँ बदली छ हैन, बादलयुक्त छ। यो लेख्न हुन्छ होला, तर डर लागेको छ कि म के लेखौँ। अन्त्यमा जाँदा फेरि यही वाक्यमा आइपुगेँ, अझै लेखिरहेछु। लेखिरहेकोमा खुसी हुनुपर्छ होला। यो कस्तो अभ्यास हो, लेखिरहँदा सोच्दै जानु। यो रमाइलो लागिरहेको छ। बाहिर गाडीहरू गुडिरहेका छन्, मानिसहरू लेखिरहेका छन्। आकाश अझै बादली नै छ। यो कुनै सङ्केत हो, कुनै सङ्केत हो त? रङहरू लेखौँ, निलो, रातो, हात थाक्यो। फ्री राइटिङ एक किसिमको पागलपन जस्तो लाग्न सक्छ, तर यसमा एकदमै सरल तर्क छ। बोल्ने र लेख्नेको बीचमा के फरक छ भन्ने सोच्नुहोस्। लेख्नाले सम्पादन गर्न सजिलो बनाउँछ, तर यही नै समस्या हो। धेरैले शब्द लेख्नु अघि नै धेरै सम्पादन गर्छन्। हिज्जे, व्याकरणको डर, गल्तीको डर, गलत विचार लेख्ने डर, यी सबै कारणले हामी लेख्न नपाइरहेको हुन्छौँ, लेख्न चाहिँ नपाइरहेको हुन्छौँ। तर सम्पादनको समस्या होइन।
समस्या हो सम्पादन र लेखन एकैपटक गर्ने बानी। यसले लेखकलाई डर, सङ्कोच, असहज बनाउँछ। यही कारणले लेख लेख्न गाह्रो हुन्छ। फ्री राइटिङको मुख्य कुरा हो सम्पादन नगर्नु। यसले लेखन प्रक्रिया सरल बनाउँछ। अभ्यास गर्दा तपाईलाई शब्दहरू सजिलै आउन थाल्छन्। तपाई धेरै कागज प्रयोग गर्नुहुनेछ तर थोरै पेन्सिल चपाउनुहुनेछ। अर्को पटक लेख्दा ध्यान दिनुहोस्। कतिपटक तपाईले लेख्न लागेको कुरा रोकिनुहुनेछ। धेरैजसो उत्कृष्ट बोली पनि सुरुमा अड्किएरै सुरु हुन्छ, तर बिस्तारै स्पष्ट हुन्छ। लेखाइमा पनि त्यही कुरा लागू हुन्छ। सुरु राम्रो बनाउने चेष्टा गर्दा लेखाइ नै बन्द हुन्छ। जसरी पनि केही शब्द लेख्नुहोस् र त्यसैलाई समातेर अघि बढ्नुहोस्। पछि सुरुवात फालेर नयाँ बनाउन सकिन्छ। समयभन्दा पहिला सम्पादन गर्ने बानीले लेखाइलाई मरेको बनाउँछ। तपाईको आवाज हराउँछ। तपाईको स्वाभाविक बोलीको लय, बनावट, ध्वनि नै लेखनको ऊर्जा हो। हो, तपाईलाई आफ्नै आवाज मन नपर्ला, तर तपाईको शक्ति त्यही हो। अभ्यास गर्दा त्यो बदलिन सक्छ, तर तपाईले छोड्नुभयो भने तपाई सधैँ अज्ञात नै रहनुहुनेछ। फ्री राइटिङ खाली ठाउँ एउटा भ्याक्युम जस्ता हुन्, तर यिनमा अभ्यास गर्दा तपाईको नियमित लेखनमा पनि बिस्तारै त्यो आवाज, ऊर्जा र स्पष्टता आउन थाल्छ। कक्षा 11 का भाइबहिनीहरू, आज हामी युनिट 2 अन्तर्गत कम्युनिकेसन अन्तर्गत फ्री राइटिङको बारेमा चाहिँ हामीले चर्चा गर्यौँ। यो फ्री राइटिङ भनेको के हो? स्वतन्त्र लेखन है। स्वतन्त्र लेखनमा चाहिँ के कस्ता कुराहरू हुन्छन् अनि स्वतन्त्र लेखन चाहिँ किन आवश्यक छ र स्वतन्त्र लेखनमा अथवा फ्री राइटिङ गर्दाखेरि कति गाह्रो हुन्छ र त्यसलाई चाहिँ अभ्यास कति चाहिन्छ भन्ने कुरा चाहिँ यो निबन्धले बताएको छ। र यो फ्री राइटिङ लेखनको निबन्धकार पिटर एल्बो हुन् है। र पिटर एल्बोले चाहिँ यो निबन्धमा हैन फ्री राइटिङलाई चाहिँ एक किसिमको चाहिँ लेखिरहनु पर्ने हैन, लेख्दाखेरि कहिलेकाहीँ असजिलो हुने, अड्केको जस्तो हुने, उल्टो पाल्टो हुन सक्ने हैन, सम्पादनको आवश्यकता हुने, कहिलेकाहीँ छिटो छिटो हामी सम्पादन गर्दा त्यो फ्री राइटिङ जुन स्वतन्त्र लेखनले हाम्रो आफ्नो विचार, आफ्नो जुन किसिमको भावना त्यहाँ हुनुपर्ने हो त्यो थट्स नै पनि मर्न सक्ने। त्यसै कारणले हाम्रो चाहिँ फ्री राइटिङ जुन स्वतन्त्र लेखनको विकास चाहे आए पनि नआए पनि, नआए पनि चाहिँ केही आएन है भनेर पनि लेख्ने, केही चिन्ह सङ्केतसम्म पनि लेख्ने बानी बसाल्नुपर्छ र लेखनलाई चाहिँ अगाडि बढाउनुपर्छ र फ्री राइटिङलाई चाहिँ उ गर्नुपर्छ भनेर लेख्ने क्रम, स्वतन्त्र लेखनलाई चाहिँ लेख्ने क्रम जारी राख्नुपर्छ भनेर यो निबन्धमा चाहिँ विशेष उनले बताएका छन्। र कहिलेकाहीँ लेख्ने फ्री राइटिङको बारेमा, स्वतन्त्र लेखनको बारेमा गरिएको यो चर्चा परिचर्चा यो निबन्धमा जुन पिटर एल्बोले चाहिँ उहाँले लेख्नुभएको छ र यसको नेपाली भावानुवाद हामीले सरसर्ती बताइ नै सकेका छौँ। र तपाईलाई यो यसको अङ्ग्रेजी र साथसाथै नेपाली र यसको एक्सर्साइजमा पनि गरिएको पुरै च्याप्टरको चाहिँ नि भिडियो पनि हामी अपलोड गरेका छौँ। त्यसको लागि चाहिँ तपाईले तल यही भिडियोको तल्लो डिस्क्रिप्सन बक्समा गएर लिङ्क तपाईले चेक गर्नुहोस्। अनि यही युनिट 2 को कम्युनिकेसन अन्तर्गत फ्री राइटिङको पुरै च्याप्टरको त्यहाँ भएका चाहिँ नि अभ्यासहरू पनि तपाईले ग्रामरदेखि लिएर सबै हेर्न सक्नुहुन्छ भन्दै तपाईहरुबाट बिदा हुन चाहन्छौँ। Bye bye.